तपाईँले मान्नुभएको बाको छोराहरूको जीवनशैली र तपाईँको जीवनशैलीमा के फरक छ? समान छ त? तपाईँले मान्नुभएको बा र तपाईँको आफ्नै बाले बिताउने जीवनशैली के एउटै छ? समान छ? अनि के उस्तै छैन भने किन फरक भयो त? म यति क्वेसन एन्सर दिनुहोस्, म तपाईँहरूको बाको झोले बन्न तयार छु। मलाई यति एन्सर दिनुहोस्। हाम्रो घर जत्रो त उनीहरूको पैसा राख्ने कोठा थियो यार। अब यहीँबाट बुझौँ न हामीले, अझै पनि हामी किन अन्धभक्त भएर पार्टीको झोला बोक्दैछौँ यार? Hello guys, welcome back to my YouTube channel. त्यति ठुलो आन्दोलन भयो देशमा होइन, नजल्नु पर्ने कुराहरू जल्यो, हाम्रो सम्पत्तिहरू, राष्ट्रको सम्पत्तिहरू जल्यो, नजल्नु पर्ने कुराहरू। अनि देशमा परिवर्तन पनि चाहिएकै हो, देशमा उथलपुथल पनि चाहिएकै थियो। 40 वर्षसम्म त्यही पार्टी त्यही मान्छे दोहोरिएको थियो, दोहोरिएको थियो होइन। कति धेरै भ्रष्टाचार भइरहेको थियो होइन, जनताको आवाज दबाउनेदेखि लिएर कति धेरै भ्रष्टाचारहरू भएको थियो होइन। यो सबै आन्दोलन जरुरी थियो, आन्दोलन पटक पटक भएको हो, तर यो लेभलको आन्दोलन चाहिँ भएको थिएन। यो लेभलको आन्दोलन, यो लेभलको परिवर्तन चाहिएको थियो। पुरानो नेताहरू, पुरानो पार्टीहरूलाई चाहिँ विस्थापित गर्ने एउटा आन्दोलन चाहिँ चाहिएकै हो के। नेपालले त्यो आन्दोलन पाइसकेको छ। अझै पनि ती पुरानो पार्टीका दलहरूका झोलेहरू, कार्यकर्ताहरूलाई चाहिँ म एउटै मात्रै क्वेसन गर्न चाहन्छु है। अझै पनि तपाईँहरूले त्यो दलहरूलाई, जुन पुरानो दलहरूलाई समर्थन गरेर तपाईँहरूको स्ट्याटसहरू आइरहेको छ नि अहिले, तपाईँहरूलाई म एउटै मात्रै क्वेसन गर्न चाहन्छु कि एउटै मात्रै, अन्त अरू धेरै क्वेसन गर्नै चाहन्न म है तपाईँहरूलाई। अब पनि आँखा नखोले, अब पनि तपाईँहरूको दिमागमा घन्टी नबजे कहिले बज्छ होइन? अब मनन गर्ने बेला आएको छ, अब सोच्न पर्ने बेला आएको छ। हामीले नेताहरूको घर, उहाँहरूको लाइफ स्टाइल देखिसक्यौँ के, प्रत्यक्ष देख्यौँ होइन, सोसल मिडियाहरूमा आइसक्यो। घर जल्दै गर्दाखेरि हामीले तिरेको कर, यहाँबाट विदेशबाट पठाएको रेमिट्यान्स, घर जल्दै गर्दाखेरि पैसा जल्यो के, हाम्रो दुःख पसिना जल्यो होइन। हाम्रो घर जत्रो त उनीहरूको पैसा राख्ने कोठा थियो यार। अब यहीँबाट बुझौँ न हामीले, अझै पनि हामी किन अन्धभक्त भएर पार्टीको झोला बोक्दैछौँ यार? हाम्रो घर जत्रो उनीहरूको पैसा राख्ने कोठा थियो भनेपछि यहीँबाट बुझ्नु न तपाईँ झोलेहरूले यहीँबाट बुझ्नु न यार, तपाईँ कार्यकर्ताहरूले यहीँबाट बुझ्नु न यार। किन अझै पनि आँखा खोल्दैन तपाईँहरूको? मलाई अचम्म लाग्छ यार यो कुरा यार। अब छर्लङ्ग भइसक्यो साथीहरू होइन, जति पनि तपाईँहरूले आफ्नो पार्टी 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 भनेर समर्थन गरिराख्नु भएको थियो नि, अब त आँखा खोल्नुहोस् यार, अब त आँखा खोल्नुहोस्। तपाईँले मान्नुभएको बा र तपाईँको आफ्नै बाले बिताउने जीवनशैली के एउटै छ? समान छ? तपाईँको बाको छोराले बिताउने जीवनशैली र तपाईँले बिताउने जीवनशैली के उस्तै छ? के उस्तै छैन भने किन फरक भयो त? तपाईँको बाको जीवनशैली र तपाईँको जीवनशैलीमा के फरक भयो त? किन फरक भयो त? तपाईँले मान्दै गर्नुभएको बा र त्यसको छोरा अनि तपाईँ र तपाईँको बाको जीवनशैली किन फरक भयो? एउटै हुनुपर्ने होइन? तपाईँले मान्नुभएको पार्टी सर्वहारा जनताको पार्टी होइन, अनि किन फरक भयो त? म यति क्वेसन एन्सर दिनुहोस्, म तपाईँहरूको बाको झोले बन्न तयार छु। मलाई यति एन्सर दिनुहोस्। एउटै हुनुपर्ने होइन जीवनशैली? यति कुरा त मनन गर्नुहोस् यार, यति कुरा त खोज्ने प्रयास गर्नुहोस् आफूले आफैलाई यार। आत्मसाक्षी राखेर यति कुरा मनन गर्नुहोस्, यति कुरा खोज्ने प्रयास गर्नुहोस् यार। अरू त सक्नुहुन्न तपाईँहरूले, थाहा छ मलाई। यति आफू आफ्नो आत्मा साक्षी राखेर खोज्ने प्रयास गर्नुहोस् यार। जे नहुनु पर्ने थियो भयो, जे जल्न नहुने थियो जल्यो। त्यसमा पनि एकदमै यही पार्टीकै तपाईँहरूले नै गर्दा जलेको हो के, पार्टीको झोलेहरूले नै गर्दा जलेको हो के। हाम्रो देशको सम्पत्ति, हाम्रो देशको प्रमाणहरू पार्टीको झोलेहरूले गर्दा नै जलेको हो, पार्टीको झोलेहरूले नै जलाएको हो त्यो। त्यहाँ कुनै जेनजी होइन, कुनै निस्वार्थ भावनाले जलाएको नै होइन त्यो, कुनै परिवर्तन चाहेर जलाएको नै होइन त्यो। पार्टीको स्वार्थ, पार्टीको झोलेहरूले गर्दा आज देशको सम्पत्ति जल्यो। त्यसमा चाहिँ दुई मत छैन गाइज, त्यसमा दुई मत छैन, जल्नु हुन्थेन, तर पार्टीको झोले तपाईँहरूले नै जलाउनु भयो। अनि जेनजीको नाममा यति निजी सामानहरू, निजी ठाउँहरू जलाइयो, सार्वजनिक ठाउँहरू जलाइयो नि जेनजीको नाममा, त्यो चाहिँ एकदमै गलत हो है। मेन भनेको पार्टीको नै गल्ती हो क्या, पार्टीको झोले हुनु तपाईँहरूको नै गल्ती हो क्या। मेन भनेको के, हामीले ल्याएको परिवर्तन नभन्नुहोस् के, तपाईँको पार्टीको झोलेहरूले त्यो भन्न सुहाउँदैन क्या। जहाँ निस्वार्थ भावनाले छातीमा गोली खाए नि, तिनीहरूले ल्याएको परिवर्तन हो यो। मेन भनेको झोलेवादले देश बिग्रेको हो के, झोलेवादले देश बिग्रेको हो यहाँ। र तपाईँले ल आजैबाट तपाईँको झोला फाल्नुहोस् त, तपाईँको पार्टीको सदस्य फाल्नुहोस् त, भोलिबाट देश उठ्नेछ यार, भोलिबाट देश उठ्नेछ। हाम्रो त भवनहरू मात्रै जलेको थियो। जापानको हेर्नुहोस् त, शताब्दीौँसम्म पनि घाँस उम्रेको थिएन त्यो ठाउँमा, तर पनि जापान कसरी उठ्यो? अनि जापान उठ्न सक्दा हामी उठ्न सक्दैनौँ?
जापानको नागरिकले उठायो के, जापानको नागरिकले झोले हुन छोड्यो। हिजो भर्खर त्यत्रो त्यत्रो आन्दोलन भयो, त्यत्रो सम्पत्तिहरू जल्यो, फेरि आज झोलेहरूको आइसक्यो, रबाफ आइसक्यो, झोलेहरूको अभिव्यक्ति आइसक्यो फेसबुकमा। आम्मा, मलाई त अचम्म लाग्यो यार नेपालीहरू देखेर, कतिसम्म झोला बोक्न सकेको यार, कतिसम्म। जेन्जीको नाममा कसैले पनि राजनीति नगर्नु होला है, कसैले पनि। यदि फेरि पनि राजनीति हुन थाल्यो भने योभन्दा क्षति बेहोर्न पर्नेछ है, कसम भनेको योभन्दा ठुलो क्षति स्वतःस्फूर्त रूपमा आउनेछ है, बेहोर्नु पर्नेछ है। अहिलेको आन्दोलनले जे होस् नेताहरूको ज्यान चाहिँ जिउँदो छोडिदिए केटाहरूले, जिउँदो। अझै पनि त्यो गल्ती दोहोऱ्याउने कोसिस नगर्नु होला है। अब फेरि सत्तामा आउने चेष्टा नगर्नु होला, सत्तामा आउने मोह नराख्नु होला है अब पनि प्लिज। अब तपाईँको ज्यान बक्सिने छैन केटाहरूले, अब तपाईँलाई ज्यान उपहार दिने छैन है। यति कुरा चाहिँ लेखेर राख्नुहोस्, यति कुरा चाहिँ लेखेर राख्नुहोस्। अब पनि तपाईँहरू सत्तामा आउनुहुन्छ भने विदेशीका युवाहरू सबै फर्किएर फेरि तपाईँको सर्वनाश गर्नेछन् है। अलिअलि बाँकी रहेको त्यो ज्यान, एक मुठी सास जोगाएर राख्नु होला प्लिज है। अनि झोलेहरूलाई पनि म सुध्रिन एकदमै आग्रह गर्छु है, सुध्रिन जरुरी छ। तपाईँहरू सुध्रिनु भयो भने देश उठ्छ, देश उठ्नेछ तपाईँहरू सुध्रिनु भयो भने, नत्र भने उयो कुरो। अब हामीले चाहेको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ हुनु पर्यो। अहिले जेन्जीले उठाएको माग चाहिँ एकदमै बबाल छ। सम्पूर्ण बुँदाहरू चाहिँ मैले पढेँ, यसबाट चाहिँ अडिग रहन म एकदमै जेन्जीहरूलाई पनि आग्रह गर्छु। यहाँभित्र एकदमै घुसपेट भइरहेको छ। संसद चाहिँ विघटन हुनु जरुरी छ है, संसद विघटन हुन जरुरी छ। यो मुलाहरूको काम छैन, अब यिनीहरूको काम छैन, संसद विघटन हुन जरुरी छ है। देशको चिन्ताले यहाँ रातभरि निन्द्रा लागेको छैन, बिहान काम गर्नु पर्यो विदेशको ठाउँमा, यति छटपटी भइरहेको छ नि होइन। अबको सरकार चाहिँ यस्तो बन्नु पर्यो, भ्रष्टाचारको भ पनि आउनु भएन क्या अगाडि। हामी छिट्टै फर्किन पाउनु पर्यो है, विदेश स्वदेशमै लगानी गर्ने वातावरण बनाइदिनुहोस्। हामी विदेशमा भएको युवाहरू फर्किन चाहन्छ, रहरले विदेशिएको होइन नि, बाध्यताले पो विदेशिएको हो त। झोले हुन सकिएन, आफ्नो इमान्दारिता बेच्न सकिएन, त्यसैले विदेशिनु पर्यो, त्यसैले विदेशिनु पर्यो। त्यही हो गाइज।